दुईजना चस्मिस। यहाँ चाहिँ फुल टिपेर यहाँ टक्क राख्ने ठाउँ, तर फुल टिप। गाइस, म चाहिँ एकदम श्रम गर्दैछु। Hi guys, we are here at Osho. मेरो बहिनी र देम्देसँग यहाँ देखिहाल्नुभयो एसडिएस रक गार्डन। अहिले चाहिँ यहाँ पस्दाखेरि टिकट लाग्न थालेछ। यतातिर त कति डुलिसकेको, अब यता टुर गर्ने। देम्दे हाम्रो जाउँ। हामी चाहिँ छिर्दैछौँ। यहाँनिर त हामी पहिले आएको माइजूहरूसँग। यहाँदेखि उता चाहिँ गएको छैन हामी, यहाँदेखि उता।
यहाँसम्म त आएको नि अस्ति।
अँ, यस्तो छ ओसोको भ्यू चाहिँ।
भिडियो गरेर मलाई पनि पठाऊ ल सँगको।
ओके छ त। यो चाहिँ पुल अरे, के पुल अरे यसको नाम? ओसियन ब्रिज अरे।
Oh my God.
हजुर, Ocean Bridge.
Ocean bridge. Ocean bridge? Ocean bridge.
मलाई त लाज लाग्छ क्या अलिकति।
किन लजाउनु पर्यो?
ल तिमी भ्लग गर न। ल hand over to my sister.
प्लिज। म चाहिँ cameraman हुन्छु। Yes, I will be your cameraman. And भन्नुहोस्, प्रोफेसनल भ्लगरहरूको cameraman हुन्छ क्या, लाइक हर
Guys, यता कस्तो देख्दो रहेछ?
राम्रै ठिकै।
Hi guys, welcome back to my channel again with my sister and ठुलो मम्मी देमदे। ओसो त हामी कति घुम्नु हौ, मैले दुईवटा भ्लगमा त ओसै मात्र देखाएको थिएँ, योसँग तिनवटा हुन्छ, तर यता चाहिँ देखाएको थिइनँ।
मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तै। यता चाहिँ
वेदर चाहिँ दामी भइरहेछ आज दिनभरि, तर पानी पर्यो, छिनछिन पर्दै रोक्दै पर्दै रोक्दै पर्दै।
शीतल त भयो नि त पानी परेर
यता चाहिँ कहाँबाट जानु, घाँसै घाँस पलाइसकेको छ।
गर्नु नभ्याएको हो नि।
मान्छे मान्छे हुनुहुँदो रहेछ। अँ माथि खोइ म त हेर्दिनँ त्यति। माथि के भन्छ त्यो, के भन्छ त्यसो, त्यो माथिकोलाई त के पो भन्छ, अब अन्त पनि बिर्सिहालेँ।
त्यो नानी त्यो माथि पनि छ नि, तिनीहरू गएको थियो नि
जस त्यहाँ तिन चुला भएको ठाउँमा चाहिँ हामी गइसकेको। कहाँ?
थियो हिँड्दै हिँड्दै माथिसम्म। वा म फुल टिप्नु
अँ अँ टिप्छ पो अहिले कर खानुको लागि। अनि यहाँ चाहिँ यस्तो welcome रहेछ। मान्छे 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 भएपछि मलाई लाज लाग्छ। यस्तो रहेछ श्रम संस्कृति पार्क, कुम्भकर्ण क्षेत्र अरे, कुम्भकर्ण क्षेत्र अरे। यहाँ चाहिँ सुत्नु नि मिल्छ कि क्या कुम्भकर्ण भनेपछि। यता आउनु, यता पनि रहेछ त।
के छ यहाँ? माछा माछा
डिस्पोज माछा पनि रहेछ। ए माछा पनि रहेछ।
कत्रो कत्रो रहेछ है।
भित्र भित्र कुदिरहेछ।
त्यो नि पानी सफा भए त कति राम्रो हुन्थ्यो नि।
लेबे लेउ लागेको नि।
यता
यता पनि छ, ऊ भित्र भित्र कुद्दैछ।
फोन पुटुक्कै खस्यो भने चाहिँ के हुनु?
नसोचेको कुरा भन्नुहुन्छ। पुतलीलाई देखेर पुतली आएछ।
कत्रो
हो, श्रम संस्कृति पार्क, ए एसडिएस रक गार्डन चाहिँ यस्तै छ। पोन्ड अनि यो ब्रिज, म ब्रिज यताबाट देखाइदिन्छु। यो नक्कली पनि यहाँ आएर पोज दिइसक्यो। ए ब्रिजबाट चाहिँ हाम्रो त्यो हिँड्दै आउँदै हुनुहुन्छ। माथि चाहिँ धरान लेखेको छ। त्यो जाने र यहाँ जाने जाउँ जाउँ।
जाउँ डुल्दै।
ल अब चाहिँ हामी यहाँबाट पनि हिँडिसकेको फोटो एक दुईवटा खिचेर
त्यो फुलकोपी कस्तो लाउनुहुन्छ
खिच्ने।
म खिचौँ न।
चिल्ड्रेन पार्क अरे उता चाहिँ।
हामीले त्यो अघि टिकट काट्नु त कति पायो
अँ
त्यहाँ जानु भएन
जाउँ न धरान जाउँ। अनि यहाँ चिल्ड्रेन पार्कमा हेर्नु, उहाँ चाहिँ चिल्ड्रेन पार्क रहेछ। यहाँ चाहिँ मन्दिर रहेछ, ढोगिदिउँ न त। के हो यो?
कसले बनाएको होला नि
ओम नमः शिवाय।
यस्तो माछा के गोड्दै रहेछ त, ल्याउँदै रहेछ नानी, गोड्दै होला त। गोड्नु
हामी चाहिँ अस्ति अस्ति चाहिँ उयो माथि गयो क्या अस्तिको भ्लगमा चाहिँ। भ्लग कति नम्बर छ हौ त्यो बिर्सिहालेँ।
ट्रेकिङ गएको भ्लग, हाइकिङ गएको भ्लग पनि चाहिएको।
अँ हाइकिङ गएको भ्लग पनि चाहियो। कसले भनेको?
म कमेन्ट
किनभने उसलाई हाइकिङ जानु मन लागिरहेको छ नि भन्दैछ। वाह, यहाँ कस्तो राम्रो ड्रइङ रहेछ, हामीले किन देखेन सनफ्लावरको।
ए ओए हामीले देख्यौँ न त।
जाउँ न अब त्यहाँ गएर खिच्नु एकछिन। बस्ने ठाउँ पनि रहेछ यता। यहाँदेखि भ्यू चाहिँ यस्तो छ। Children park. यो माथि चाहिँ के अरे श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क पनि अलिक अर्कै खाले बनाएको छ नि अहिले बाटोमा। ऊ त्यस्तो घरहरू जस्तो बस्ने ठाउँहरू जस्तो बनाएको। धरान फोटो खिचिदिनु पर्यो। आयो गोर्खा आमा गोर्खाली अरे। यहाँदेखिको भ्यू चाहिँ
मोबाइल सानो भएर
यस्तो छ। हामी यो बाटो हुँदै आएको।
गर्नु भएको नि अन्त।
अब हामी त्यहाँ जान्छौँ, चिल्ड्रेन पार्क जान्छौँ। त्यसपछि यताबाट ऊ माथि, ए माथि निस्किने बाटो रहेछ नि त,
लु फुल चढाउने रहेछ।
त्यहाँ जान्छु म।
ए माथि
अहिले चाहिँ एक ठाउँ मात्रै रहेछ नि टिकट काट्ने ठाउँ, काउन्टर होइन त?
पहिला दुइटा थियो।
पहिले उहाँ काट्नु पर्थ्यो। ओके, देमदेको फोटो खिचिदिइहाल्छौँ। ल अब चाहिँ अब कता पुत्र फाट फाट गर्दैछ। ठुलो मान्छे मिल्दैन भनेको होला। ठुलो मान्छे मिल्दैन भनेर सिठी बजाएको बजाएको। अनि यहाँ चिल्ड्रेन पार्कमा चाहिँ ठुलो मान्छे मात्रै अरे, ए सानो मान्छे मात्रै, ठुलो मान्छे पनि खेल्दै आउनुहुँदो रहेछ। र सिठी बजिसकेको बराबर। खोलाको आवाज सुन्न चाहिँ यहाँ आउनुपर्छ। यहाँबाट चाहिँ पानी जाँदो रहेछ। चिल्ड्रेन पार्क आइपुग्यौँ हामी। भ्यू चाहिँ आकाशको भ्यू चाहिँ सनफ्लावर भएको ठाउँमा आइपुग्यौँ। Children park. अब ऊ तल मामा भएकोमा जाउँ न, जाउँ न त्यहाँ पनि।
त्यहाँ नजानु न।
अघिदेखिको सनफ्लावरमा चाहिँ टाउको छिराउनु मिल्ने रहेछ। ल जानु, जाऊ छिटो जाऊ न।
कस्तो खुसी भएको छ। होस् म भिडियो चाहिँ बनाउँछु। फुलथुङ्गे रानी, फुलथुङ्गे।
फुलथुङ्गे रानी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ है। जाऊ त अनुपम,
फोनमा आउनु भयो।
छिटो जाऊ न। फुलथुङ्गे रानी र फुलथुङ्गे रानीको छोरी है। दुईजना चस्मिसहरू खिचिदिएको त। यता जाँदैछौँ मामा भएकोतिर। गोबर गएर अब यो ब्रिज चढ्दैछौँ। के अरे यो ब्रिजको नाम?
ओसिन ब्रिज हो कि
मितेरी हो कि के हो? I don't know. मितेरी त हो नि।
यो पब्लिक उयोले चाहिँ बनाइदिएको होला हौ।
त्यो स्पोन्सर बाई चाहिँ होला। खोला पनि आइसकेको छ यहाँनिर चाहिँ। यस्तो छ।
पानी खेल्नु तर दिँदैन। खाने पानी लगेको छ
यहाँ चाहिँ अब तिन चुला भएकोमा आइपुग्यौँ हामी। यो ब्रिज चढ्यौँ, अब जान्छौँ यतातिर। कता जाऊँ? खोलाको आवाज सुन्दै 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 भ्याएको त रहेछ।
जलकुण्डी हो क्या जलकुण्डी हो होइन मम्मी? हो, यस फुल कस्तो राम्रो फुल छ त्यहाँ हेर्नु न, कलुवा चराहरू। ए उता उयो पनि रहेछ बनझाँक्री माछा दान।
भयो भने त्यहाँनिर कलुवा चरा, अनि त्यहाँ चाहिँ के अरे अनुपम? बनझाक्री।
हामी दुईजना चाहिँ अघि अघि आएर रोज गार्डनमा बसिराख्नु भएको छ। जाउँ यता। यो चाहिँ रोजहरू छ। फुल छुन र टिप्न मनाइ छ अरे, हामी छुँदैनौँ पनि, टिप्दैनौँ पनि। गाइज, यो चाहिँ देउराली अरे। यहाँ चाहिँ फुलहरू टिपेर यहाँ टक्क राख्ने ठाउँ, तर फुल टिप्न मनाइ छ यहाँको।
मन राखिदिएको छौँ हामीले।
यो चाहिँ हाम्रो तिन चुला, कतिपल्ट भनिसकेँ। यो चाहिँ रोज गार्डन, एसडिएस रोज गार्डन। डुलिसक्यौँ। मामाहरूसँग नि भिडियो बनाइसक्नु दिउँले। अर्को साम्पाङजीकोमा टाउको हालेर फोटो खिच्न मिल्ने नै छ। यहाँ नि के बन्दै रहेछ। हाम्रो बहिनी चाहिँ ऊ पर एक्लै ढाड भएर बसिसक्यो। जानु, म त्यहाँ खिचिदिन्छु। गाइस, म चाहिँ एकदम श्रम गर्दैछु। या, म साम्पाङजीको दिएन मेरो टाउको।
चाहिँ कति हो क्या दादा?
ओके गाइस, हामी चाहिँ अहिले चाहिँ स्टेडियम आइपुगिसक्यौँ। यस्तो दामी भ्यू छ स्टेडियम लाइनमा चाहिँ। म अस्ति यहाँनिर ठोकेको क्या, त्यो ढोकामा डङ्गै ठोकेको नि।